नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आज हामी विशेष समयमा सहकारीका विषयमा केन्द्रित भएर कुराकानी गर्दैछौँ। देशका अधिकांश खास गरी सानो सानो उत्पादन गरेर थोरै थोरै गरेर मान्छेले पैसा सहकारीमा राखे, तर त्यो पैसा कैयौँको डुबेको पनि छ र अहिले त्यो हट विषयको रूपमा रहेको पनि छ। सबैको डुबेको छैन, तर धेरै डुबेको छ। झन्डै 50 अरबभन्दा बढी त्यो पैसा अति जोखिममा डुबेसरह पनि भनिन्छ, तर सहकारी विज्ञहरूले त्यो जोखिममा रहेको र त्यसलाई पछि पुनर्स्थापन गर्न सकिन्छ पनि भन्ने गरिन्छ, तर त्यो के हुन्छ भन्न सकिने अवस्था छैन। अहिले पनि सहकारी पीडितहरू आन्दोलनमा छन्। ती समग्र विषयमा हामी कुराकानी गर्दैछौँ। त्यसका लागि हामीसँग हुनुहुन्छ अतिथि नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घका पूर्व अध्यक्ष, जसलाई नेप्सकोन पनि भनिन्छ, पूर्व अध्यक्ष हुनुहुन्छ परितोष पौडेल, जो सहकारी क्षेत्रमा लामो समयदेखि क्रियाशील हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ, ठिक छ।
के छ हालचाल? मैले थोरै भूमिका बाँधेँ सहकारीको अवस्थाको बारेमा। अब त्यो सहकारीका विषयमा संसदमा पनि निकै आवाज उठ्यो। संसदले एउटा विशेष समिति पनि बनाएको छ त्यसको समस्या समाधान गर्ने भनेर पनि, र ऐन नियमहरू पनि बनाउने प्रक्रिया पनि सुरु भएको छ। तपाईँ त यो क्षेत्रमा काम गरेको र त्यसमा नेतृत्वदायी भूमिकामा पनि रहनुभएको र अहिले सञ्चालक पनि हुनुहुन्छ। के छ सहकारीको अवस्था?
एउटा त अघि तपाईँले भनेको जस्तो अति जोखिममा भन्ने होइन, सीमित संस्थाहरूमा देखिएको समस्या हो, त्यसलाई समाधानको निम्ति हामी पहल कदमी लिइरहेछौँ। त्यसको निम्ति राज्यले संरचनाहरू नै बनाएको छ। मान्छेलाई आतङ्कित बनाउने खालको कुरो अभिव्यक्तिले राम्रो गर्दैन। मिडियाले अलिअलि आतङ्कित बनाउने गरिरहेको छ। मलाई जनता टेलिभिजनले त्यसो गर्दैन भन्ने लागेको थियो, फेरि आज अभिव्यक्तिले मलाई झस्कायो।
होइन, अति जोखिम त छ नि, मान्छे आन्दोलनमा छन्,
ठिक छ, आन्दोलनमा छन्, आन्दोलनमा छन्,
थोरै थोरै आलु बेचेर मान्छेले लगेर पैसा जम्मा गरेको छ, त्यो पैसा पाएको छैन।
ठिक छ। तपाईँको भाष्यमा
उदाहरणका लागि कतिपय संस्थाहरू मैले नै भन्न सक्छु, मसँग नजिक रहेका सहकारीका मान्छेहरूले, सञ्चालकहरूले पैसा दिए, त्यो पैसा उठ्ने अवस्थामा छैन।
तपाईँको भाष्यमा सुधार गर्नुपर्छ। कहाँनिर भने नि राज्यले संरचना बनाएको छ।
हजुर,
जनताको पैसाको सुरक्षाको अन्तिम जिम्मा को हो? राज्य हो। राज्यले जिम्मा लिन्छु भनेको छ, राज्यले जिम्मा लिन्छु भनेको छ, अस्तिको बजेटले जिम्मा लिन्छु भनेको छ, अस्तिको मौद्रिक नीतिले जिम्मा लिन्छु भनेको छ। अनि त्यो जिम्मा लिन्छु भनिसक्दा पनि तपाईँहरूको भाष्यमा परिवर्तन भएन।
अनि जिम्मा लिन्छु, सुन्नु न, जिम्मा लिन्छु भने पनि ती मान्छेले पैसा पाउँछन् भन्ने ग्यारेन्टी छैन।
भाष्य परिवर्तन पहिलो विषय हो छ। त्यो पैसा पाउनु ग्यारेन्टी र सरकारले गर्नुपर्छ। सरकारले अस्तिको बजेट भाषण अनुसार गरेको छ। अस्तिको होइन, अस्तिको नीतिगत रूपमा बजेट भाषण अनुसारले गरेको छ अनि सँगै अस्तिको मौद्रिक नीतिले पनि गरेको छ।
गर्नुपर्छ, तर फिर्ता हुने सम्भावना छैन भनेका छन्।
यो विषय भाष्य संशोधन गरौँ, त्यसपछि अगाडि बढौँ भन्ने लाग्छ। तपाईँको भाष्य पहिला संशोधन भयो।
हजुर,
दोस्रो विषय के हो भने जोखिम।
मान्छेले पाएछन् भने भाष्य संशोधन हुन्छ, तर अहिलेसम्म मान्छेले पाउने सम्भावना छैन।
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। त्यसो हुँदा चाहिँ हामीले के भनिरहेको भने आशाको किरणलाई जीवन्त बनाउनुपर्छ।
हजुर,
हामी निर्माण, परिवर्तन, समृद्धिको धाराको कुरा गरिरहेछौँ। नेपाल सुन्दर बनाउने कुरा गरिरहेछौँ, मनस्थिति परिपक्व बनाउने कुरा गरिरहेछौँ, मनोविज्ञानलाई उच्च बनाउने प्रयत्न गरिरहेछौँ। यो भाषा मिडियाले कहिले लिएर जाला भन्ने लागेको थियो। अनि तपाईँ जस्तो अनुभवी मस्तिष्क, अनुभवी पत्रकारले पनि लाँदा चाहिँ मलाई अलिकति सच्याउन मन लाग्यो, अन्यथा नलिनु होला।
लिँदैन।
अब दोस्रो विषय भनेको तपाईँले उठाइरहेको विषय के हो भने के गरिरहनु भएको छ भनेर उठाउनु भएको थियो। हामी यो सरकार आएपछि अलि चलायमान गति, यो केपी ओलीको सरकार आएपछि अहिले त्यो थाहा छैन कसरी यो प्रारूप निर्माण भइरहेछ। एउटा ढङ्गले एउटा अलिक गति दिन खोजे जस्तो हामी बुझिरहेछौँ। हामी सरकारसँग नियमित वार्ता, संवाद, छलफलमा छौँ। म प्रधानमन्त्रीसँग नै हामी बस्यौँ, अर्थमन्त्रीसँग नै बस्यौँ, अहिले पछि हाम्रो सहकारी मन्त्रीसँग नै बस्यौँ। म राष्ट्रिय सहकारी महासङ्घको सञ्चालकको हिसाबमा र हिजो सहकारीको नेतृत्व गरेको हिसाबमा चाहिँ धेरै ठाउँमा हामी छलफलमा थियौँ। अहिले तपाईँले भनेको सूर्य थापाजीको त्यो संसदीय समितिभित्र नै हामी छलफलमा थियौँ र उहाँहरूसँग नै बस्यौँ। भनेको यो छोटो समयमा हामीले गर्नुपर्ने पहल कदमी, सरकारले लिनुपर्ने सक्रियता चाहिँ सकारात्मक देखिया छ। यसले चाहिँ थोरै आशाको किरण, हामी तपाईँले अघि भनेको भाष्य अनि हामीमा उत्पत्ति भएको निराशा यो बदलिएर आशाको किरणतिर अगाडि बढ्ने हो कि भन्ने हाम्रो अपेक्षा छ। आशा गरौँ हामीले जसरी सोचेका थियौँ त्यसरी नै यो निष्कर्षमा पुगोस्।
जस्तो यहाँले भने जस्तो ठिक छ, अति जोखिम सबैको नहुन सक्छ, तर धेरैको जोखिम छ।
झन्डै अहिले 50 अरब जति जोखिममा रहेको अवस्था त छ नि।
यहीँनिर हजुरलाई भन्छु, ठिक हो, यहीँनिर हजुरलाई भन्छु।
त्यसलाई अलि व्यवस्थित गर्ने कुरा यहाँहरूले गरिरहनु भएको छ, सरकारले पनि गर्ने भनेको छ।
हजुर
तर सरकारले गर्ने भने पनि सरकारले पैसा हाल्ने त होइन, सरकारले उनीहरूबाट फिर्ता गराउनका लागि, सञ्चालकहरूबाट फिर्ता गराउनका लागि पहल गर्ने, संयोजन गर्ने, नेतृत्व गर्ने सरकारको ठाउँबाट गर्ने कुरा छँदैछ। तर जसले लियो, जसलाई दियो, उसले बुझाएको छैन, कोही भागेको छ, कोही फरार भएको छ।
दुईवटा पार्ट हेरौँ न।
हजुर,
एउटा हजुरले भनिरहेको कुरोलाई अलिक परिपक्व बनाउनुपर्छ। नेपाल सरकारले संसदले घोषणा गरेर 29वटा ती 20वटालाई चाहिँ समस्याग्रस्त, 9वटालाई चाहिँ समस्याग्रस्त उन्मुख गरेर सूर्य थापाजीको संयोजकको टियुआर तोकेर ती 29वटा संस्थाको अवस्था के छ, त्यसको पैसा फिर्ता दिने मेथोडोलोजी के हुन्छ, अहिले त्यसलाई नमुना मानेर अब आउने समस्याहरू समाधानका उपाय के हुन्छन् भनेर त्यो संसदीय समिति बनाएको छ। त्यो संसदीय समिति असाध्यै क्रियाशील छ, मैले हेरिरहेको छु, असाध्यै क्रियाशील छ। दिनकै 5वटा 6वटा समूहसँग, सरकार समूहसँग बसिरहनु भएको छ सूर्यजी, मैले प्रत्यक्ष हेरिरहेको छु, हामीसँग नै बस्नुभयो, छलफल गर्नुभयो।
त्यो समिति क्रियाशील छ।
समिति क्रियाशील छ। त्यो समितिले एउटा प्रतिवेदन दिने तयारी छ। मलाई सम्भवतः उनीहरूको अवधि पनि तोकिएको होला, त्यो अवधिभित्र मलाई लाग्छ त्यसले एउटा पूर्ण सन्देश दिन्छ। अर्को चाहिँ नेपाल सरकारले पछिल्लो पटक हामी प्रधानमन्त्रीसँग, अर्थमन्त्रीसँग, अहिलेको हाम्रो कन्सर्न मन्त्रीसँग बस्दा चाहिँ अहिले ऐनको कार्यान्वयनको विषय सबभन्दा ठुलो जोखिम त राज्यको निरसता र राज्यको किमकर्तव्य विमूढता हो नि। हिजो 2074मा आयो सहकारी ऐन, 74को ऐनले कर्जा सूचना केन्द्रको कुरा गरेको थियो, बचत तथा ऋण सुरक्षण कोषको कुरा गरेको थियो, प्रवर्धन कोषको व्यवस्थापनको कुरा गरेको थियो, नियमनका अनेकौँ संयन्त्रहरूको व्यवस्थापन गरेको थियो, अनि कर्जा असुली न्यायाधिकरणको कुरा गरेको थियो। कहाँ गयो 74देखि अहिले कति भयो, कति वर्ष भयो? प्रश्न त गम्भीर हो नि त, हामीले उठाउँदै आएको, तर सरकार मूर्छित र बेहोस हुँदै भयो आएको। त्यो विषयमा हामीले गम्भीरतापूर्वक अस्ति प्रधानमन्त्रीलाई राखेका छौँ। प्रधानमन्त्रीले तत्काल कार्य, मलाई लाग्छ हाम्रो कन्सर्न मन्त्रालयमा सचिव र मन्त्री राखेरै निर्देशन दिनुभएको छ। सचिवहरूको हिजो अस्ति सरुवा भएको छ, फेरि नयाँ ढङ्गले मार्गदर्शन गर्नुपर्ने होला, मन्त्री फेरिएर नयाँ दोहोरिएर त्यही मन्त्री आउनु भएको छ। मलाई लाग्छ एउटा ढङ्गको पहल कदमीले हेर्दा चाहिँ अघि मैले तपाईँको बिचमा अलिकति अगाडि राखेँ, त्यो समस्याग्रस्त सहकारीमा भएका 20वटा संस्थाहरूमध्ये 3-4वटा संस्थाको त निकास छ, सबै जनताको नागरिकहरूको पैसा फिर्ता गरिसकेको छ, प्रक्रिया सुरुवात भएको छ। तर त्यो कुरो त एकदमै छायामा छ। प्रक्रिया सुरुवात भएर 2-3वटा संस्थाका साथीहरूले सबैले पैसा पाइसकेको अवस्था छ। अहिले एउटा सुरुवात आशाको किरण त त्यहाँबाट देखिन्छ नि त छ।
एउटा ठुलो समूह अहिले पनि आन्दोलनमा छ नि सर।
त्यो आन्दोलन भएको समूहसँग नै समझदारी गरेर संसदीय समितिमा छलफल गरेर मन्त्री स्तरीय छलफल गरेर हामी एक ढङ्गले त उहाँहरूलाई पनि मूलधारमा लिएर आएर छलफलमा छौँ नि त। अहिले सङ्घर्षमा छैन, सङ्घर्षलाई एउटा ढङ्गले निष्कर्षमा पुर्याएको छ। तर हामी के सोचिरहेका छौँ भने अब यो तत्काल एकदमै छिटो गर्नुपर्ने अवस्था भयो। केही मान्छेहरू भागे विदेश गए, केही मान्छेहरू त्यो अब हिजोका मन्त्रीहरू नै यो विषयमा प्रहारको निशाना बन्ने, मन्त्रीहरूकै अलिकति खालको त्यो खालको एकदम दुविधामा रहने स्थिति, अनेकौँ अनेकौँ ढङ्गको स्थितिले त हामीलाई त एकदमै यो क्षेत्रमा 20, 25, 30 वर्षदेखि लागिरहेका यो क्षेत्रबाटै रूपान्तरण र राज्यको समृद्धि सम्भव छ भनेर लागिरहेका हामी जस्ता अनेकौँ सिपाहीहरूलाई दुःख त लागेको छ नि त। तर यो दुःख लागेको छ भनेर त समस्या समाधान हुँदैन। त्यसो हुँदा हामीले के गरिरहेको छौँ भने अहिले हामी केही विषयमा गम्भीरतापूर्वक बहसमा छौँ, हामी सरकारलाई सुझाव दिने खालको तयारीमा छौँ। त्यसमा अहिले हामी यो केही उच्च स्तरको नियमन गर्ने संयन्त्रको विषयमा हामी छलफलमा छौँ। हामीले अस्ति बजेटले पटक पटक मलाई लाग्छ सबभन्दा पहिला युवराज खतिवडा अर्थमन्त्री हुँदादेखि नै त्यो सेकेन्ड टायर इन्स्टिट्युटको विषय उठाउँदै आउनुभयो। अब यहाँ 7-8वटा हाम्रा राष्ट्रिय तहमा सुझाव समितिहरू बने, त्यो सबै समितिहरूले एउटै कुरो गर्दै आएछन्, सरकारले कुनै काम गर्दैन। यत्रो वर्ष त भयो त त्यो 7वटा प्रतिवेदनले दिएका विषयहरू त ती विषयहरू कार्यान्वयन गरिदिएको भए आज यो समस्या आउँथेन।
त्यही त कतिपय सहकारीहरू गाउँमा थोरै थोरै जम्मा गरेर उनीहरूले त्यहाँ आफ्नो घर खर्च चलाउने, आज आवश्यक, आज यहाँ कसैलाई समस्या पर्यो, आज कसैलाई समस्या पर्यो, अर्कोलाई मैले भन्दैछु कसैलाई समस्या पर्यो भने पनि त्यहाँबाट ल्याउने लाने गरेर चलाइरहेछन्।
गाउँमा समस्या छैन शङ्कर सर, फेरि गाउँ अब यो फेरि भाष्य बदल्नुपर्छ।
मैले पनि देखेको छु कतिपय गाउँमा थोरै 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 सानो सानो संस्थाहरूमा त्यति धेरै समस्या छैन, तर ठुल्ठुला
सहर केन्द्रित त्यो त्यसो मात्रै होइन, म त के भन्छु भने कम्पनीको मोडेलमा सञ्चालन गर्न उद्धत वर्ग त्यसलाई नियमनको दायरामा लिएर ह्यामरिङ गर्नुपर्छ।
समस्या सहर केन्द्रित र धेरै लगानी गरेकाहरू। हजुर,
हेर्नुहोस्, कानुनको दायराभित्र ल्याउनुपर्छ।
त्यो वर्ग छ जसले जनताको पुँजीको दुरुपयोग गरेको छ, जसले यो सहकारीको मूल्य मान्यता सिद्धान्तको निष्ठाको विरुद्धमा उभिएको छ, जसले कम्पनीको ढङ्गले सहकारी समुदायमा आधारित सहकारी संस्थालाई सञ्चालन गरेको छ र त्यसको दुरुपयोग गरेको छ। त्यो दुरुपयोग गर्नेलाई कानुनको दायराभित्र ल्याउनुपर्छ, उनीहरूलाई कारवाहीको निशाना बनाउनुपर्छ।
त्यो दुरुपयोग गर्ने तहसम्म पुर्याउने पनि त
यो सरकार हो,
राज्यको संयन्त्र नै हो।
सरकार हो।
राज्यको संयन्त्र त्यो दुरुपयोग गर्ने तहमा पुर्याउने किन अवस्था आइला?
त्यो त यस्तो के हामीले के भन्नु, दुईवटा पार्ट अझै हेरौँ न, मसिनरी जाँदा त धेरै समय लाग्छ, तर के चाहिँ हो भने हामीले राज्यको पुनर्संरचना गऱ्यौँ।
हजुर,
पुनर्संरचना गरिसकेपछि केही केही तहमा चाहिँ प्रारम्भिक पालिकाको तहमा केही संस्थाहरू नियमन गर्न पर्ने विषय बन्यो, केही प्रादेशिक तहमा बन्यो, केही सङ्घीय तहमा बन्यो। र सङ्घीय तहमा त्यो जुन हिजो कार्यालयहरू थिए, सङ्घीयको मातहतमा रहेका कार्यालयहरू, डिभिजन सहकारी कार्यालय, तिनीहरूले तत्त तहमा डकुमेन्ट लानुपर्ने कतिपय ठाउँ त अझै पनि पोको फुकाएको छन्। संस्थाको अवस्था थाहा छैन, नियमितको कुरा छोडिदिनु न, संस्था दर्ता भएको छ कि छैन, संस्थाले कारोबार गर्छ कि गर्दैन थाहा छैन। यो अनेकौँ ढङ्गको संरचनाको सबभन्दा ठुलो संरचनाको अभाव रह्यो। त्यो पालिकाको तहमा, प्रदेशको तहमा यत्र बागमतीकै सबभन्दा ठुलो समस्या देखिया छ। बागमतीभित्र अहिले देखिएका समस्यामा सबभन्दा ठुलो समस्या बागमतीको देखिया छ। बागमतीको संयन्त्र कतिजना, 2 जना, 5 जना, 7 जना, 10 जना, त्योभन्दा बढी संयन्त्र बनाउन सकेका छैन। अर्बौँको खर्बौँको पैसाको नियमन गर्न परेको छ। यो चुनौती हामीसँग छ भनेको संरचनागत चुनौती भयो। यो संरचनागत चुनौतीलाई एक सूत्रमा बाँध्नुपर्छ। त्यो एक सूत्रमा बाँध्नको निम्ति विश्व अभ्यासमा भएका असल अभ्यासहरूलाई व्यवस्थापन गर्दै त्यसबाट अनुसरण गरेर हामीले नेपालमा यसलाई सञ्चालन गर्ने छुट्टै नियामक निकाय बनाउनुपर्छ भन्ने कुरो राखेका थियौँ। अस्तिको बजेट कार्यक्रमले त्यो विषयलाई सम्बोधन गरेको छ। अहिले त्यसको कानुनको सन्दर्भमा मन्त्रालय अगाडि बढिरहेको छ र लागिरहेको छ। मलाई लाग्छ आउने दिनहरूमा यो छिट्टै एउटा उच्च स्तरको नियामक निकाय गठन हुन्छ, त्यसको प्रक्रिया सुरुवात भइसकेको छ। यसले समाधान उन्मुख
यो समाधान उन्मुख छ भन्न सकिन्छ।
त्यसरी अगाडि बढिरहेको छ, बढ्नुपर्छ।
50 अरब जति जोखिममा भएको मध्ये
त्यसलाई त होइन, त्यसलाई फेरि फरक कुरा बुझ्नु है।
कति
हामीले नेपाल सरकारले नेपाल कानुनमा भएको समस्याग्रस्त समस्या भएका सहकारी संस्थाहरूको लागि व्यवस्थापन गर्ने संयन्त्र छुट्टै संयन्त्र बनाएको छ। त्यसलाई केही अधिकार पनि दिएको छ, त्यसलाई सुरक्षाकर्मी पनि दिएको छ, त्यसलाई नियुक्ति गर्ने एउटा संयन्त्र पनि बनाएको छ, उच्च अदालतको न्यायाधीशको संयोजकत्वमा त्यो रहने गरी संयन्त्र बनाएको छ। त्यो संयन्त्रले नियमित रूपमा काम गर्न थालेको छ। उजुरीहरू लिने, सुनवाई हुने, निकासा दिने कामको सुरुवात गरिसकेका छ। त्यसले नियमित रूपमा काम गरिरहेको छ। त्यसमा हाम्रा साथीहरू पनि, प्रतिनिधि साथीहरू त्यसमा छलफलमा हुनुहुन्छ। एउटा यो समस्या भएका सहकारी संस्थाको व्यवस्थापन गर्ने संयन्त्र अगाडि बढाएको छ। दोस्रो, अहिले भएका समस्याको समाधान यही कानुनले हुन्छ त कि फरक हुन्छ? त्यो अस्ति 7वटा प्रतिवेदनले दिएका विषयहरू कार्यान्वयनमा जाने बेलामा यो तहसम्म आउँदा कति प्राप्त गरिएको छ, त्यो विषयमा संसदीय समिति नै बनेर त्यसले टिवारै दिएर काम सुरु गरेको छ, त्यसले पनि केही निकासा दिन्छ। अनि अर्को चाहिँ सरकारले अहिले पछिल्लो पटक चाहिँ अलिकति पहल कदमी लिएको छ, केही कार्यविधिहरूलाई तुरुन्तै कार्यान्वयन गर्ने, त्यो ऋण असुली न्यायाधिकरणको विषय होस्, चाहे त्यो बचत तथा ऋण सुरक्षण कोषको विषय होस्, केही विषयमा चाहिँ अलिकति पहल कदमी अहिलेको सरकारले लिएको छ। यो सुरु सुरुमा हेरेर हामीलाई पनि के लाग्छ भने सरकार आउने बित्तिकै उत्साह सिर्जनाका साथ अगाडि बढ्ने, केही समयपछि समस्या जटिल हुने, समाधान विकृत हुने, अनि आत्तिने, निराश हुने, अनि फेरि जस्ताको तस्तै बग्ने स्थिति हुन्छ। अहिले पछिल्लो यो त कति कति दिन भयो र, धेरै दिन भएको छैन नि त।
होइन, धेरै दिन भएको छैन। यहाँले भने जस्तो तपाईँ सहकारी क्षेत्रको एउटा लामो समयदेखि काम गर्नुभएको, नेप्सकोनको अध्यक्ष भएर पनि जिम्मेवारी सफलतापूर्वक निर्वाह गरिसक्नुभएको व्यक्तित्व भएको हुनाले तपाईँको कुरो सुनिरहँदाखेरि जति पनि यसबाट प्रभावित भए, सहकारी पीडितहरू प्रभावित भए, अहिले पनि प्रभावित छन्, तिनीहरूले त्यो राहत पाउँछन् भन्ने विश्वास गर्ने आधार के छ?
छन्। एउटा त सबभन्दा ठुलो आधार के हो भने नि, जनताको पैसा अहिलेसम्म कहीँ संसारभरि डुबेको छैन। एउटा समय लाग्छ। जनताको पैसाको सुरक्षाको जिम्मा राज्यले लिनुपर्छ, नत्र राज्य रहेको अस्तित्व हुँदैन, राज्यको कुनै मर्म रहँदैन। तर अहिलेको चुनौती के हो भने बचत तथा ऋण सहकारी संस्थाहरूमा बचतकर्ताको मात्रै होइन नि त, संस्थाका पनि समस्या छन् नि। तपाईँले बचतकर्ताको मात्रै कुरा गर्नुभएको छ, बचतकर्ताको सब पैसाको रक्षा हामीले गर्नुपर्छ, संस्थाले गर्छ, राज्यले गर्छ। अब त्यो संस्थाको रक्षा कसले गर्छ? त्यही बचतकर्ता साथीहरूमध्ये केही साथीहरूले ऋण लिएर जानुभएको छ, त्यो ऋण तिर्नुहुन्न, ऋण तिर्नुको निम्ति बाध्यकारी स्थिति सिर्जना गर्नुहुन्न। मान्छे त्यो ऋण तिर्नुपर्छ भने भागेको छ, ऋण तिर्न असहयोग गरिरहेछ, अनि कानुनी ढङ्गले दायराभित्र ल्याउने ऋण असुली न्यायाधिकरण छैन, उसलाई कानुनी ढङ्गले प्रेरित गर्ने अथवा उसलाई दबाब दिने संयन्त्र छैन। आजको समस्याको जड त बचत फिर्ताको होइन नि त। समस्याको जड भनेको त्यो बचत होइन, ऋणको सही ढङ्गले सदुपयोग।
ऋण लगेर नदिने, ऋण पनि कस्तो छ भने कतिपय मान्छेहरूले सञ्चालक आफू छ, आफूले नजिकको मान्छेलाई बिना प्रक्रिया बिना आधार चाहिने भन्दा बढी ऋण दिएको छ।
दुईवटा कुरो, एउटा ऋण त्यो त्यहाँ आउला, त्यहाँ आउला, त्यहाँ आउला, त्यहाँ आउला, म ठिक हो, ठिक हो,
त्यसपछि उसले 6 महिनाका लागि भनेर लयो, 6 वर्षसम्म दिँदैन, ब्याज पनि दिँदैन, त्यो ऋण त जहाँसुकै जाओस्।
ठिक हो।
अब 5 लाख दिनुपर्नेमा 25 लाख दिएको छ।
दुईवटा पार्ट हेरौँ न।
त्यो त्यस्तो अवस्थामा त्यो सञ्चालक त्यो ऋणी दुइटै कारवाहीको भागी हुन्छन् हुन्न?
त्यही भन्दैछु।
हजुर,
एउटा ऋणीलाई कारवाहीको दायराभित्र ल्याउनु पऱ्यो, ऋण नतिर्नेलाई ऋण तिर्न प्रेरित गर्नु पऱ्यो। अर्को ऋणको हामी समृद्धिको यात्रा गर्ने भने ऋणको उपयोगिता पनि सोच्नुपर्छ। हेर्नुहोस्, त्यसको ऋणको उपयोगिता कहाँनिर हो? आफ्नो जीवनस्तर बदल्नको निम्ति, जीवनको गुण बदल्नको निम्ति, आय श्रृङ्खला बनाउनको निम्ति, धन सिर्जनाको निम्ति त्यो ऋण उपयोगी भएको भएन। राज्यले त्यसै हाम्रो देश गरिब बने होइन नि त। त्यसको लागि प्रत्येक नागरिकलाई धनी बनाउने, धन सिर्जना गर्ने विषयमा राज्य उत्तरदायी हुनुपर्छ। अहिले भएको यहाँ अरबौँ पैसा त्यो धन सिर्जनामा प्रयोग भएको भएन भन्ने प्रश्न हो। त्यो प्रश्नमा पनि हामी ध्यान दिनुपर्छ। अर्को चाहिँ त्यो धन सिर्जनाको निम्ति लगेको भनेर लगेको पैसा चाहिँ दुरुपयोग गर्ने खालको स्थिति बनाएको छ। त्यो दुरुपयोग कहाँनिर भयो भने गैर पुँजीगत क्षेत्रमा जाने खालको स्थिति बनाएको छ। त्यो विषयमा राज्य कमजोर हुँदा त्यहाँबाट दोहन गर्ने, शोषण गर्ने प्रवृत्ति बढाएको छ। त्यो दोहन शोषण कहिले कहिले सञ्चालकको मिलोमतोमा सदस्यले गरेको छ। तपाईँले भनेको कुरो ठिकै हो। त्यसो हुँदा त्यो दुइटैलाई कारवाहीको दायरामा ल्याउनुपर्छ। यो हुँदा त पैसा, जनताको पैसा त कहाँ बिग्रिएको छ र? जनताको पैसा बिग्रिएको छैन नि। त्यो जसले बिगारेको छ त्यसलाई कानुनको दायरामा ल्याउने, पैसा असुल गर्ने। जनताको पैसा अलिकति समय लाग्ला,
बिग्रियो छैन तर समयमा पाएनन्, भने बेला पाएनन्।
समय पाएनन्, त्यो समय लाग्ला, तर त्यसको निम्ति निर्ममतापूर्वक राज्य सक्रिय हुनुपर्छ। राज्य सक्रिय भयो भने हामी मलाई लाग्छ फेरि यो जीवन्त गतिशील बन्छ।
निर्ममपूर्वक राज्य सक्रिय हुनका लागि के गर्नुपर्छ त? राज्यले अब के के गर्नुपर्छ?
हो, त्यसको निम्ति राज्यले अहिले भएको संरचनाको विषय क्लियर गर्नुपर्छ, नियमन प्रभावकारी बनाउनुपर्छ, प्रभावकारी सञ्चालन, व्यवस्थापन कुशल बनाउनुपर्छ र प्रविधि हस्तान्तरण गरेर यसलाई सञ्चालन गर्न योग्य बनाउनुपर्छ। सहकारी संस्थामा प्रविधि पनि छैन नि, यो मात्रै समस्या हो र। सहकारी संस्थालाई अब मान्छेले एउटा ब्याङ्क वित्तीय क्षेत्रमा गयो भने अहिले digitization, digitalization, digital transformation, digital inclusion के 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 भनेका सबै पाइने त्यो ब्याङ्कमा गयो भने। त्यही वित्तीय कारोबार गर्ने सहकारी संस्थामा गयो भने अहिले पनि ढड्डा पल्टाउनु पर्ने, अहिले पनि पासबुक लिएर हिँड्नुपर्ने, अनि त्यसले चाहिँ सञ्चालन खर्च, सञ्चालन लागत बढी ल्याउँछ ल्याउँदैन। अनि यसको सञ्चालन लागत बढी आउने, ब्याङ्कको सञ्चालन लागत कमाउने, ब्याङ्कमा लाई प्रिभिलेज जोनमा राखिदिने, अनि यो जनताको सेवा गर्नुपर्ने, कम ब्याजदरमा ऋण दिनुपर्ने, बढी ब्याजदरमा बचत दिनुपर्ने संस्थामा चाहिँ त्यो इफिसियन्सीको निम्ति पूर्वाधार विकास नगरिदिने, राज्यले प्रविधि नदिने, अनि त्यसपछि लागत बढी आउँछ, त्यो लागत बढी भएपछि सञ्चालन लागत बढी भएपछि त्यो ब्याज बढ्छ पर्दैन भनेको यस्तो खालको कुरा पनि राज्यले अलिअलि त्यो के भन्छ हामी अन्धो दृष्टिकोण राखेको छ। राज्यले यो विषयमा ध्यान पुर्याउन सकेका छैन।
त्यही त सहकारीका विषयमा पार्लियामेन्टमा पनि निकै कुरा उठिरहेछ। स्वयं एउटा विशेष समिति सांसद सूर्य थापाको नेतृत्वमा विशेष समिति छ, त्यसले पनि आफ्नो ठाउँमा काम गरिरहेछ। सहकारी मन्त्रालय छ, सहकारी बोर्ड छ, सहकारी महासङ्घ छ, अर्को सहकारी बैङ्क भन्ने छ। यी यति हुँदाहुँदै पनि यो समस्या यसरी जसरी गिजोलियो नि, यो गिजोलिनुमा राज्यको मात्र भूमिका हो त?
यसो राज्यले सुशासनको संयन्त्रलाई प्रयोग गर्नु पर्थ्यो। राज्यको यो चाहिँ स्वनियमित क्षेत्र हो। हाम्रो जागरणको, हाम्रो चेतनाको स्तर, हाम्रो क्षमताको विकास र हामीले अन्तर्राष्ट्रिय रूपमा भएका प्रविधि र सिपको आन्तरिकीकरण कति गऱ्यौँ, तर त्यसलाई हाम्रो त्यसको उपयोग कति गऱ्यौँ त्यो पनि विषय हो कि। हाम्रो व्यक्तिगत रूपमा भन्यो भने संसारभरिका मान्छेहरूमा मानव विकास सूचकाङ्कहरू उच्च स्तरमा छ। हाम्रो समग्रमा हेऱ्यो भने मानव विकास सूचकाङ्कहरूको स्थिति पनि अलि सानो छ। भनेको हाम्रो दायरा, हाम्रो सामर्थ्य चाहिँ अलिक कमजोर छ। तर यद्यपि यसो हुँदाहुँदै पनि हामी प्रतिस्पर्धी बन्नुपर्नेछ। प्रतिस्पर्धात्मक स्थान कायम गर्नको निम्ति सञ्चालकहरू, अभियन्ताहरूको क्षमता विकास गर्ने, त्यो क्षमता विकासमा र आफै स्वजागरण पनि ल्याउन सकियो। स्वजागरण मात्रै हुँदैन, राज्यले प्रवर्धन गर्नुपर्छ, राज्यले नियमन गर्नुपर्छ अथवा राज्यले सिप तालिम दिनुपर्छ। त्यो खालको कुरामा राज्य अगाडि बढ्न सकेन। अनि यतापट्टि पनि सकिन्छ भने धन कमाइहाल्नु नि त भनेर एउटा प्रवृत्ति हाबी रह्यो सहर केन्द्रमा भएका संस्थाहरूमा। अहिले देखिएको त जति देखिएको छ छिटो समयमा धनी बन्ने मानसिकताबाट प्रेरित मान्छेहरू यो भित्र आए, सहकारीकर्मी आएनन्। ती कम्पनीको जसरी सहकारी संस्थालाई सञ्चालन गरे, त्यो कम्पनी जसरी सहकारी संस्थालाई सञ्चालन गरेको कुरो राज्यले थाहै पाएन, राज्यले थाहै पाएन, किनकि नियमन गर्न पुग्दैन नि त, राज्य नियमन गर्नै पुगेन नि,
थाहै पाएन, राज्य पछाडि पर्यो, कमजोर भयो। जब राज्य नै कमजोर भएपछि जनताका समस्या झन् थिलो थिलो भयो।
जटिलतातिर गयो राज्यले। अहिले पनि तपाईँको भनौँ न, काठमाडौँ महानगरपालिकाको भित्र म हेरिरहेको थिएँ, झन्डै 2200 सहकारी संस्थाहरू छन्।
अनि त्यो संयन्त्रभित्र अहिले म त्यहीँको साथीहरूले मलाई भन्नुभएको थियो एकदमै न्यून संस्थाहरूले साधारण सभा गरेका छन्, झन्डै झन्डै 700-800 संस्थाहरू त सम्पर्कविहीन छन् काठमाडौँ महानगरपालिकाभित्र। भनेको महानगरपालिकाले आफ्नै नियमन गर्ने संस्था देख्दैन, थाहा छैन उसलाई। यो त मैले उदाहरण मात्रै दिएँ हो नि त यो। तर स्वतन्त्र ढङ्गले स्वनियमित ढङ्गले संस्था सञ्चालन गरेका छन् कि भन्ने हामी अपेक्षा गरौँ, तर त्यसो भएको भए त प्रतिवेदन बुझाउँथ्यो नि त। हो, तिनलाई दायराभित्र ल्याउनुपर्छ पर्दैन, तिनलाई दायराभित्र ल्याउनु पर्ने स्थिति सबै स्थिति भएकोले अहिले त्यो सेकेन्ड टायर इन्स्टिट्युट जुन हामी भनिरहेछौँ त्यो इन्स्टिट्युटले चाहिँ के गर्छ भने यी संस्थाहरू कहाँ छन् तिनीहरूलाई कमसेकम त्यो उनीहरूको पुँजीको संरचनाको आधारमा नवीकरण गर्ने अथवा राज्यसँग टचमा रहनुपर्ने व्यवस्थापन कानुनत गर्ने, त्यसरी के के विषयमा हामी छलफल गरिरहेछौँ
जस्तो कानुन बनाउने सन्दर्भमा पनि कुराकानी भइरहेछ अहिले, त्यो कहाँ पुगेछ, कस्तो किसिमले बनाउँदै हुनुहुन्छ तपाईँ?
भइरहेछ। अब यसमा
त्यसमा तपाईँको पनि सहभागिता छ, एउटा विज्ञको रूपमा हुनुहुन्छ त्यहाँ।
होइन, यस्तो छ, हामी अभियन्ता भएपछि स्वाभाविक यसमा संलग्न हुने भयौँ। अभियन्ता भनेकै कानुन निर्माणको निम्ति हो। अनि हामीले दुईवटा पार्ट हेरिरहेछौँ। एउटा 46वटा कानुनहरू विरोधाभासपूर्ण रहेछन् नेपाल अहिले ती कानुनहरूमा 46वटा कानुनहरू संशोधन गर्नुपर्नेछ। त्यो संशोधनको निम्ति हामीले यी ठाउँमा समस्या छन्, यी यसरी संशोधन गर्नुपर्छ भनेर त्यो विषयमा हामीले डकुमेन्टै बनाएर कानुन बेत्ताहरू राखेर डकुमेन्ट बनाएर नेपाल सरकारलाई दिएका छौँ। पहिलो नम्बर 1 46वटा कानुनहरू 46 जरुरी छ सम्बन्धित, अनि त्यो हामीले बनाएर नेपाल सरकारलाई दिएका छौँ, नम्बर 1।
अहिले भएका कानुनमा 46वटा कानुनमा संशोधन जरुरी छ, यससँग सम्बन्धित
नम्बर 2, 2074कै विषय पनि अनेकौँ विरोधाभास छ, त्यसमा भएका विरोधाभासहरूको विषयमा पनि हामीले डकुमेन्ट बनाएर नेपाल सरकारलाई दिएका छौँ। दोस्रो अहिले भइरहेको। अनि त्यो तेस्रो चाहिँ अत्यावश्यक र अहिलेको भएका संरचनाले त्यसलाई व्यवस्थापन गर्न नसक्ने तर व्यवस्थापन गर्नुपर्ने भनेर हामीले यो नियमन गर्ने दोस्रो संयन्त्रको नियमन कानुन त्यसको प्रारम्भिक रूपमा छलफल अगाडि बढाएको छ। सम्भवतः मन्त्रालयले ड्राफ्ट बनाइसकेका छ अथवा हामीले पनि त्यसको प्रारम्भिक ड्राफ्ट बनाएर नेपाल सरकारलाई हस्तान्तरण गरेका छौँ। यसरी तिनवटा तहमा, एउटा अहिले विद्यमान कानुनमा संशोधन, अर्को यसको विषयगत कानुनमा संशोधन, तेस्रो चाहिँ अहिले विद्यमान परिस्थितिको समस्या समाधान गर्नको निम्ति नयाँ कानुनको व्यवस्थापन। यो तिनवटा तहमा हामी विधायकी तहमा छलफल अगाडि बढाइरहेको छौँ। त्यो विषयमा हाम्रा विधायकहरूलाई जानकारी गराइसकेका छौँ अथवा मन्त्रालयलाई, कन्सर्न मिनिस्टरलाई जानकारी गराइसकेका छौँ।
मन्त्रालयलाई, कन्सर्न मिनिस्टरलाई जानकारी गराउनु भएको छ। जस्तो त्योमा यसै भित्रको पर्छ त्यो वित्तीय कारोबार गर्ने सहकारी संस्थाहरूलाई नियमन गर्ने बारेमा जुन कानुन ड्राफ्ट गर्दै हुनुहुन्छ त्यसमा पर्ने विषयहरू, पर्ने पर्ने विषयहरू के के हुन्छन् र यसले एउटा निकास दिने स्थिति बन्छ?
ठिक हो। हो, यस्तो हो, वित्तीय सुशासन, वित्तीय पहिलो कुरो त वित्तीय सक्षमताको निम्ति सिर्जना सहकारी संस्थाहरूको लागि सञ्चालन गर्नको निम्ति वित्तीय सक्षमता चाहिन्छ। त्यो वित्तीय सक्षमताका आधारहरू के के हो, त्यो आधारहरू पहिला हामी तय गर्छौँ। दोस्रो, त्यो आधार तय भइसकेपछि त्यसलाई सञ्चालन गर्ने कार्यदक्षता, कार्यकुशलता व्यवस्थापन, आन्तरिक सुशासनको प्रवर्धन, बाह्य सुशासन, वैयक्तिक सुशासनसँग जोडेर सुशासनको व्यवस्थापन प्रणाली कसरी व्यवस्थापन गर्ने, त्यो आन्तरिक र बाह्य र तिनटैपट्टि वैयक्तिक तिनटै सुशासन प्रणालीलाई व्यवस्थापन गर्ने दोस्रो पक्ष। तेस्रो पक्ष भनेको त्यो सुशासन भङ्ग गर्यो भने त्यसलाई नियमनको दायरामा कसरी ल्याउने, त्यो नियमनको दायरामा विश्व अभ्यासमा कसरी आएको छ, त्यो खालको कुरोमा हामी सोचिरहेछौँ। त्यो चौथो विषय भनेको प्रभावकारी सञ्चालनको निम्ति चाहिने उच्च प्रविधिहरूको विकास र उच्च प्रविधिहरूलाई नेपालमा आन्तरिकीकरण र त्योसँग जोडिएका नेपाल राष्ट्र ब्याङ्क जोडिएको होला कतिपय विषयमा वित्तीय सहजकर्ताको रूपमा भुक्तानी व्यवस्थापनको निम्ति राष्ट्र ब्याङ्क जोडिएको होला, अन्तर्राष्ट्रिय रूपमा भुक्तानी व्यवस्थापनका अनेकौँ खालका श्रृङ्खलाहरू होलान्। यो खालको कुरोमा कसरी गर्ने भनेर हामी त्यो दायरा पनि त्यो भित्र ल्याउँछौँ। त्यति मात्र नभएर अब नियमनसँग जोडिएको नियमन प्रभावकारी बनाउनको निम्ति उनीहरूलाई शिक्षा, तालिम, अनुगमन व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यो अनुगमनको संयन्त्र कसरी व्यवस्थापन गर्ने, त्यो अनुगमनको निम्ति अभियानलाई कसरी उत्तरदायी बनाउने र त्यसको अन्तिम जवाबदेहिता राज्यले कसरी लिने, यी समग्रकृत पक्षहरूलाई राखेर हामी त्यो विषयमा छलफल गरिरहेछौँ। प्रारम्भिक तहको एकदम मैले अहिले केही देशहरूको हेरिरहेको छु, त्यो क्यानाडाको हेरिरहेको छु बेस्ट प्र्याक्टिसको हिसाबमा, आयरल्यान्डको हेरिरहेको छु, अनि अहिले कोरियाको हेरिरहेको छु। तिन चारवटा देशको चाहिँ त्यो सेकेन्ड टायर इन्स्टिट्युट कसरी संरचना बनेको छ अनि कस्तो विरोधाभास भयो भने कस्तो बनाउने भन्ने नै समस्या छ हाम्रो। एउटा पदेन प्रतिनिधित्व गरेर बनाउने खालको कुरो एउटा छ, सरकारका सचिवहरू आउने, सम्बन्ध त्यो सम्बन्ध संरचनाका प्रतिनिधित्व गरेर गर्ने एउटा व्यवस्था छ। अर्को चाहिँ विशुद्ध व्यावसायिक ढङ्गका प्रोफेसनल साथीहरू राखेर बनाउने संयन्त्र अर्को संयन्त्र छ। यो दुईटामा कसरी जाने भन्ने विषयमा हामी छलफलमा छौँ। अस्ति प्रधानमन्त्रीको सल्लाहकारहरूसँग छलफलमा हामी बस्यौँ, युवराज खतिवडासँग म छलफलमा थिएँ। हामी अलि लामै छलफल पछाडि यो
त्यही त यहाँले सल्लाहकारहरूसँग पनि छलफल गर्नुभएको छ, प्रधानमन्त्रीसँग पनि छलफल गरिरहेको देखेका थिएँ होइन। प्रधानमन्त्री र सरकार अहिलेको समस्या समाधान गर्नका लागि पोजिटिभ देखिन्छ।
लागि पराई छ, पोजिटिभ मात्रै होइन, सकारात्मक हुनु र लागि पर्नु फरक कुरा हो। सकारात्मक पहिला पनि थियो, अहिले लागि पराई छ। त्यो कहिलेसम्म हो थाहा छैन।
अहिले चाहिँ लागि परेको अवस्था छ।
आजको अहिले लागि पराई छ। लागि पराई कुन मानेमा छ भने मैले भने नि त अघि हजुरले भन्नुभयो, हामी संसदीय समिति, अर्थमन्त्री, कानुन मन्त्री अनि हाम्रो कन्सर्न मन्त्री, प्रधानमन्त्री, प्रधानमन्त्रीका सल्लाहकार 15 दिन भयो उहाँहरूले बोलाएर छलफल गरिरहनु भएको छ।
हजुर,
हाम्रो त पहिलेदेखि नै ताकेता थियो, उहाँहरू बोलाएर छलफल गराउनु भनेको त लागि पराई त होला नि त, लागि पराई त होला नि त।
लागि परेको क्रियाशीलता देखियो।
त्यो लागि पराईको आधारमा चाहिँ थोरै म चाहिँ विश्वस्त छु। अहिले साझा कार्यक्रम बनिरहेछ, त्यो साझा कार्यक्रमको निम्ति पनि के हो गर्नुपर्ने भनेर पार्टी काङ्ग्रेसभित्र पनि एमालेभित्र पनि आफ्ना पार्टीका संरचना चलाएको पनि देखिरहेको छु। त्यो पनि त राम्रो कुरो हो। अहिले साझा आधारभूत मापदण्डहरू तयार गर्ने सञ्चालनका सबै मन्त्रालय भनेर लागि पराई छ यहाँ पनि। यो लागि पराईभित्र सहकारीभित्र के गर्ने भनेर त्यो नेपाली काङ्ग्रेसका साथीहरू पनि छलफलमा जुटिरहेको देखिरहेको छु, एमालेभित्रका साथीहरू पनि छलफलमा जुटिरहेको देखिरहेको छु। अनि भनेको त समग्र क्षेत्र यो साँच्चै समस्या रहेछ, समाधानको निम्ति पहल कदमी लिनुपर्छ भन्ने विषयमा सरकार पार्टीहरू अलिक बढी जिम्मेवार भएका हुन् कि। मलाई अहिले चाहिँ अहिले धेरै लामो समय मैले यो बिचमा यात्रा गरेँ, 25 वर्ष यो अभियानमा लिडरसिपमा रहेँ। अनि लिडरसिपमा रहँदा यो 15 दिनको गतिविधि हेर्दा त साँच्चै यो पहिला भएको भए त यो समस्या आउँथेन नि।
अर्थात् यो क्षेत्र अति जटिल रूपमा गयो।
त्यो पनि होला, त्यो पनि होला।
यो जटिल रूपमा गएको विषयलाई चाहिँ सम्बोधन नगरी हुँदैन भन्ने कुरा राज्य कन्भिन्स भयो।
पार्लियामेन्टभित्रै चुनौती भएन। पार्लियामेन्टमा हेर्नु न, त्यो हाम्रो अघिल्लो गृहमन्त्रीका विषयमा कति धेरै चुनौती भयो, सहकारीको विषय जोडिएर आयो, त्यहीँभित्र के कति राप र ताप देखियो, त्यसले मिडियालाई राप र रापिलो र तापिलो पनि बनायो, आम जनतालाई बढी उत्सुकताका साथ हेर्ने पनि बनायो, सचेतनताका साथ हेर्नु गर्यो।
उत्सुक र सचेत बनाउने काम पनि गर्यो,
भनेको त्यो पार्लियामेन्टभित्र सहकारी विषय यति धेरै छलफलको विषय कहिले बनाएको थियो र?
यसपटक भनौँ
होइन। यसपटक पार्लियामेन्टका हरेक मान्छे, हरेक पार्लियामेन्टेरियन म त मसँग भेट्दा पनि साथीहरू के छ है भनेर सोध्ने, पहिला त साथीभाइको रूपमा हेलो गरिन्थ्यो, अब त सहकारी कर्मी भएपछि अनि यो विषयमा कसरी बोल्ने होला, पार्लियामेन्टको साथीहरूको पनि उत्सुकता छ। म अहिले तातिएको बेलामा यसलाई व्यवस्थापन गर्न सक्ने सबभन्दा उचित र सबभन्दा प्रभावकारी समय हुन लागेको छ। यो बिचमा चाहिँ तपाईँहरूले पनि भाष्य परिवर्तन गरेर सकारात्मक सन्देश दिनुपर्छ।
होइन, हामी त सकारात्मक सन्देश भएका कुराहरू, नेगेटिभ कुराहरूलाई पस्किने र पोजिटिभ कुरा ल्याउनका लागि त्यो नेगेटिभ कुरालाई छायामा पार्ने गरी हामी जान खोजेको हाम्रो उद्देश्य त्यही नै हो।
बट
यो सहकारीको क्षेत्र एउटा आर्थिक मेरुदण्ड पनि हो। यसलाई विकास गरेर जाँदाखेरि राम्रो। हामीले कैयौँ देशहरू देखेका छौँ। यहाँले जति अध्ययन के गर्नुभएको छ हामीले अझ त्यति गरिसकेका छैनौँ, तर पनि हामीले जति हेरेका छौँ कैयौँ मुलुकहरूमा यो सहकारी क्षेत्रले देशलाई आर्थिक मेरुदण्डको रूपमा लैजानका लागि, विकास गर्नका लागि ठुलो सहयोग गरेको छ। त्यही कन्सेप्ट नेपालमा पनि ल्याउन खोजिएको होला, तर भइदियो कि नेगेटिभ भयो। सञ्चालकहरू अथवा ऋण लिनेहरूले ऋण लिएर नतिर्ने, सञ्चालकहरूले त्यही अनुसारको भूमिका निर्वाह नगर्ने, अनि बिचरा थोरै थोरै उब्जनी गरेर एउटा दुध बिहान बेच्यो, साँझ ल्याएर जम्मा गरौँ, अर्को दिन लिन जाँदाखेरि त्यो नपाउने। तर यहाँले भन्नुभयो गाउँमा त्यो समस्या अलिक कम छ, तर कम्पनी रूपमा ठुल्ठुलो संस्थाहरूमा अप्ठ्यारो परेका कारणले थुप्रै मान्छेहरूले अहिले दुःख पाइरहेछन्, आन्दोलन गरिरहेछन्। यहाँले अघि भन्नुभयो अहिले स्थगित छ, तर उनीहरू त्यो स्ट्यान्ड बाई छन्। जब सरकारले अथवा यी संस्था सम्बन्धित मान्छेहरूले, सम्बन्धित कम्पनीहरूले, सम्बन्धित सहकारीहरूले त्यसलाई पोजिटिभ वेमा लान खोज्यो भने यो समस्या समाधान होला। सरकारले भन्नुभएको छ, सरकार पोजिटिभ छ, क्रियाशील छ। त्यो निष्कर्षमा पुग्ने स्थिति बन्छै बन्दैन भन्ने कुरो ती पीडितहरू अझै पनि सशङ्कित त छन् नि।
त्यसैमा हामी दबाब प्रभाव सुझावमा छौँ। सरकारलाई दबाब दिइरहेछौँ, प्रभावमा पारिरहेछौँ, सुझाव दिइरहेछौँ, हामीले यो समाधान गर्नुपर्छ भनेर प्रेरणा पनि दिइरहेछौँ, त्यो दलका विषयलाई पनि दिइरहेछौँ। त्यसो भनिरहँदा हामी अभियन्ताहरू काङ्ग्रेसका लिडरहरूसँग, माओवादीका लिडरसँग, यसका लिडरहरूसँग, एमालेका लिडरहरूसँग बसेका बसैछौँ, विभिन्न ढङ्गले बसेका छौँ। उनीहरूलाई गाई यतिपटक चाहिँ अलिक चेप्ने काम चाहिँ गरेका छौँ।
आशा गरौँ अब यो परिवर्तन हुन्छ।
हुन्छ भन्ने।
अब एउटा कुरो तपाईँले अघि भन्नुभयो नि, तपाईँले उठाइरहेको सबभन्दा अघि पटक पटक उठाउनुभयो, साना साना बचतहरूको सुरक्षाको निम्ति के के हो भनेर फेरि उठाउनुभयो नि त अहिले।
हजुर
फेरि उठाइरहेको विषयमा राज्यले त्यो 5 लाखसम्मको किन गरेको, त्यो 50 लाखसम्म गरे हुन्थ्यो नि, किन किन गरेको?
हो, त्यो 5 लाखसम्मको गरेको छ, किन गरेको?
2 करोड 5 करोड 10 करोड राख्ने नि बचतकर्ता थिए नि त, त्यो 10 करोडसम्मको किन नगरेको, किन 5 लाखसम्म गरेको भनेको पहिलो प्राथमिकतामा साना बचतकर्तालाई को पैसाको सुरक्षा गरौँ भने हो। यो आशा होइन। त्यो साना साना बचतकर्ता, पहिला ठुलो बचतकर्ता त छँदैछ, त्यो किन धेरै ठुलो गर्न पाइँदैन भन्ने होइन, हामी त ठुलो पनि गर्न पाइन्छ भन्छौँ, तर सरकारले के भनिरहेको छ भने ठुलो गर्नेलाई त ठुलो छँदैछ नि त, पहिला त्यो मकै पोलेका सदस्यहरूको पैसाको सुरक्षा गरौँ न, त्यसो भने 5 लाखसम्मको बचतको सुरक्षा गरौँ भनेर राष्ट्र ब्याङ्क कहिले आउँथेन नि त, राष्ट्र ब्याङ्क योपल्ट आयो नि होइन।
सानालाई प्राथमिकता दिएको मौद्रिक नीतिमा आयो।
बजेटको सम्बोधन भयो नि, बजेटको सम्बोधन भएको छ, मौद्रिक नीतिले सम्बोधन गरेको छ, अनि त्यो साना साना बचतकर्ताको बचतको सुरक्षाको प्राथमिकता राज्यले राखेको छ। यो
भनेपछि सहकारीका सन्दर्भमा अहिलेको पछिल्लो बजेट र अझै त्यसमा पनि मौद्रिक नीतिले बढी सम्बोधन गरेको देखियो,
एब्सोल्युट सम्बोधन गर्यो। यो पहिलोपटक हो यसरी आएको। यति धेरै सरकारका सबै संयन्त्र, राज्यका सबै संयन्त्र, सबै दलहरू र नागरिकको उच्च उच्च तहको नागरिक समूह पनि सबै सहकारीको लागि जोगाउनुपर्छ, बचाउनुपर्छ। नेपालको त्यो सामाजिक एकताको अर्थतन्त्रलाई खलल पुर्याउनु दिनुहुन्न। सामाजिक एकताको अर्थतन्त्र है, फेरि मैले एउटा गजबको शब्द तपाईँलाई भने, यो सोसियो सोलिडारिटी इकोनोमी भनिन्छ विश्वमा। यो सामाजिक एकताको अर्थतन्त्रलाई बलियो बनाउने, यसलाई खलल पर्न नदिने खालको कुरोमा जुन ढङ्गले अगाडि बढाएको छ, यो चाहिँ एकदमै महत्त्वपूर्ण हो। यसलाई चाहिँ अझ अगाडि बढाउन सक्यो भने मलाई लाग्छ समृद्धिको यात्रा यहीँबाट हुन्छ, यहीँबाट रूपान्तरण कुरो हुन्छ, यहीँबाट हामी 2100मा नेपालको 2100सम्मको गन्तव्य राखिएको छ, त्यो गन्तव्य पुरा हुन्छ। त्यो चाहे 15औँ योजनाले अगाडि सारे होस् अथवा 16 योजनाले त्यसैमा टेकेको छ, 16 योजनाले त्यसमा अगाडि सार्ने खालका कुरा हुन्। सब अहिले हामी हेर्दा संविधान, राष्ट्रिय योजना, 16 योजना, 15औँ योजना, 16 योजना अनि एसडिजीको सँग जोडिएका विषय, यी अनेकौँ विषय त यो समृद्धि र जीवन सफलताकोतिर, एउटा आर्थिक विकासतिर, नागरिकको आर्थिक विकाससँग जोड्ने, अर्को नागरिकको गुणस्तरीय जीवनसँग जोड्ने, यो महत्त्वपूर्ण आयाममा हामी जुन उभिने प्रयत्न गरिरहेछौँ, यसलाई पुनर्संरचना गर्नुपर्छ भन्नेमा दृढताका साथ सबै पक्ष एक ठाउँमा जोडिएका छौँ। यो चाहिँ सृजनात्मक पक्ष हो, यसलाई एप्रिसिएट गर्नुपर्छ,
सृजनात्मक पक्ष देखिँदैछ।
देखिँदैछ।
अर्को यो राष्ट्रिय सहकारी बैङ्कको नेतृत्व जेलमा भएको देखिन्छ। राष्ट्रिय सहकारी बैङ्क भनेको त यसैभित्रको एउटा महत्त्वपूर्ण पार्ट हो।
ठिक हो, ठिक हो।
नेतृत्व जेलमा छ, त्यो जेलमा भइरहँदाखेरि राष्ट्रिय सहकारी बैङ्कको अवस्था चाहिँ के छ अहिले?
होइन, यो व्यक्तिले चल्ने होइन नि त,
व्यक्तिले चल्ने होइन, तर नेतृत्व नै त्यता भइसकेपछि नेतृत्व पनि एकजना मात्रै होइन।
होइन व्यक्ति नै सुन, त्यो मलाई अब त्यति धेरै भित्रको कुरो त कतिजना हुन् थाहा छैन। अध्यक्षज्यू अहिले केही समय जेलमा भन्दा पनि पुलिस कस्टडीमा भन्नुपर्छ। पुलिस कस्टडी र कोर्ट कस्टडी फरक फरक हुन्छ होइन। पुलिस कस्टडीमा भएको मान्छेलाई अपराधी भन्नुहुन्न, कोर्ट कस्टडीमा गएको भए यो अपराधीको भन्नुहुन्थ्यो।
हामीले अपराधी भनेका छैनौँ नि, तर त्यत्तिकै प्रहरी पनि लगेको होइन होला नि,
अनि त्यो इन्भेस्टिगेसनको प्रक्रियामा छ। तर संरचनागत रूपमा राष्ट्रिय सहकारी ब्याङ्कले हिजो मात्रै हाम्रो अस्ति स्थापना दिवस मनायो। स्थापना दिवस मनाउँदा उनीहरूको संरचनाको विषय मलाई पठाएका छन्, त्यो आर्थिक विवरण पठाएका छन्, जसमा ब्याङ्कको अवस्थाको विषय पठाएका छन्। सबै हेर्दा कुनै ढङ्गको समस्या छैन। आज पनि तरलताको समस्या छैन, राम्रै तरलताको छ। आज पनि एउटा विषय चाहिँ संस्थाहरूबाट त्यो संस्थाै समस्यामा पर्दा केही केही विषय ऋण संस्थाले ऋण दिने खालको कुरो स्वाभाविक ढङ्गले एउटा खालको श्रृङ्खलाबद्ध समस्या छँदैछ त्यो विषयमा, तर जोखिममा छैन। मैले साथीहरूले दिइरहनु भएको थियो, त्यसलाई उचित सुरक्षण राखेरै उहाँहरूले ऋणको प्रवाह गर्नुभएको छ। त्यसले गर्दा कुनै किसिमको जोखिम छैन। उहाँहरूसँग म अन्तर्क्रियामा छु, छलफलमा छु। उहाँ अनि तर नेतृत्व आज एउटा कानुनको दायराभित्र हुनुहुन्छ। अनि तर त्यहाँको नेतृत्व अध्यक्ष मात्रै होइन, सञ्चालक समिति सिँगै छ। सञ्चालक समितिका साथीहरूसँग, त्यहाँको सिइओसँग हामी पटक पटक बसेका छौँ। हाम्रो पनि कन्सर्न छ त्यसमा। र हामीले के भनेका छौँ भने त्यो भित्रको समस्या आयो भने हामीलाई जागरुक बनाउनुहोस्, समस्या समाधानमा हामी लाग्छौँ भनेको थियौँ। अहिलेसम्म उहाँहरूले समस्या आफ्नै तहमा समाधान गर्न सक्ने त्यो समस्याको उन्मुख पनि छैन। त्यो एकदम राम्रो ढङ्गले अगाडि बढाएको छ। संस्थाहरूको बचत सुरक्षित छ। हामी राष्ट्रिय सहकारी महासङ्घको हिसाबमा राष्ट्रिय सहकारी ब्याङ्कको अहिलेसम्मको अहिले हामीले विवरण जुन उपलब्ध गराएको छ, त्यो विवरण उपलब्ध गराएको आधारमा सम्पूर्ण जिम्मा लिन तयार छौँ, लिएका छौँ। हामी राष्ट्रिय सहकारी महासङ्घ बोलिरहेको छौँ अहिले।
लिनुभएको छ। त्यही त राष्ट्रिय सहकारी महासङ्घ छ, यसैभित्रको अर्को महत्त्वपूर्ण नेटवर्क छ नेप्सकोन, जुन बेला तपाईँ अध्यक्ष भएर लामो समय काम पनि गर्नुभयो।
नेप्सकुनको एउटा भूमिका छ, त्यसभित्रको अर्को स्थिरीकरण कोषको अर्को भूमिका छ, राष्ट्रिय सहकारी महासङ्घ छ, त्यसपछि राष्ट्रिय सहकारी ब्याङ्क छ।
ठिक हो।
राष्ट्रिय सहकारी ब्याङ्कमै रहेर नेतृत्व पुलिस कस्टडीको अनुसन्धानको दायरामा पर्नेसम्मको स्थिति बन्दा त त्यो भित्रैबाट समस्या देखिएर त होला नि नेतृत्वको।
सहकारी ब्याङ्कको समस्याले गर्दा उहाँ ब्याङ्क के अरे पुलिस कस्टडीमा पर्नु होइन, फेरि यो कन्फ्युजन तल नजाओस्।
हजुर हजुर,
उहाँका व्यक्तिगत रूपमा यो विषयमा धेरै बोल्न नलगाउँदा राम्रो हुन्थ्यो। उहाँका व्यक्तिगत रूपमा भएका केही विषय
त्यो सहकारी अन्तर्गतै हो नि, ब्याङ्कको नभए पनि सहकारीसँग ब्याङ्कसँग जोडिएको होइन त, सहकारीको प्रतिनिधि भएर त्यहाँ जानुभएको त हो नि।
त्यो ब्याङ्कसँग जोडिएको होइन, ठिक हो। त्यसको उहाँले गल्ती कमजोरी गर्नुभएको छ, उहाँ कानुनको दायरामा आउनुहुन्छ।
हजुर,
गल्ती कमजोरी नभएको क्षेत्रलाई त मुछ्नु भएन नि त।
भएन,
अहिले राष्ट्रिय सहकारी ब्याङ्क उहाँको कारण सुरक्षित छ, मैले त्यो सुरक्षित छ, तर उहाँ व्यक्तिगत रूपमा अहिले राष्ट्रिय सहकारी ब्याङ्कमा त अरू साथीहरू हुनुहुन्छ नि त, यत्र अभियन्ताहरू त्यहाँ छैनन्, त्यसले जवाबदेहिताका साथ अगाडि बढेको छ।
सुरक्षित छ, सिङ्गो सञ्चालक समिति छ।
सुरक्षा अहिलेसम्म उहाँहरूले मैले भने अघि राष्ट्रिय सहकारी महासङ्घ त्यो अनुगमन हामीले अनुगमन गरेका छौँ। त्यो भनेर फेरि यो मैले बाहिर सार्वजनिक गर्न हुन्थ्यो हुन्थेन, हामीले सघन अनुगमन गरेका छौँ। राष्ट्रिय सहकारी ब्याङ्कको अनुगमनको रिपोर्ट हामीले अध्ययन गरेका छौँ। त्यो रिपोर्टको आधारमा आज म अहिलेसम्म म भन्न सक्छु त्यो राष्ट्रिय सहकारी ब्याङ्क जोखिममा छैन, जोखिममा छैन।
राष्ट्रिय सहकारी ब्याङ्क असुरक्षित छैन, जोखिममा छैन, डराउनु पर्दैन।
यति चाहिँ भन्न सक्छु।
व्यक्ति अनुसन्धानमा पर्ने कुरो बेग्लै कुरा भयो, त्यही नि त भन्न खोज्नुभयो।
फरक कुरा हो, फरक कुरा हो।
नेप्सकोनको के छ नि खबर?
नेस्कोन ठिक छ, ठिक छ। अलिअलि चुनौती त छन्, किनकि वित्तीय क्षेत्रै चुनौतीपूर्ण छ। चुनौतीकै बिचमा सम्भावना खोज्ने हो नि अभियन्ताले। यो समग्र सहकारी अभियानमा चुनौती हुँदा नेप्सकोन पनि चुनौती, यो लभिङ एडभोकेसीको पार्टमा पनि नेप्सकोन अगाडि बढ्नै पर्छ, बढिरहेछ।
होइन,
म पनि त्यहाँ प्रत्यक्ष परोक्ष संलग्न छु, यत्रो लामो समय त्यहाँ मैले बिताएँ। यहाँ केही समस्या छन्, समस्या भनेको अभियानमा देखिएको समस्या, त्यो समस्या समाधान उन्मुख को निम्ति र नेप्सकोन पनि लागिरहेछ, लागिपर्छ।
अर्थात् यो एउटा सहकारी आर्थिक क्षेत्रको महत्त्वपूर्ण खम्बाको रूपमा सहकारी छ। समग्रमा मुलुकको आर्थिक अवस्था
एब्सोल्युट।
त्यो चाहिँ अहिले पनि अब पोजिटिभ सरकार यो बनेपछि केही पोजिटिभ गोरेटो बाटो समाउँदैछ त भनिन्छ, तर त्यो सहज छैन भनिन्छ। निकै जटिलताहरू, आर्थिक अवस्था निकै गम्भीर बन्दै गएको भन्ने छ। तपाईँको विश्लेषण?
होइन, यसमा यस्तो होला, दुईवटा पार्ट हेरौँ न।
हजुर,
एउटा के हेरौँ भने सरकारले बजार व्यवस्था प्रणाली अस्ति हेरौँ न, एउटा मन्त्री आउने बित्तिकै त्यसको अन्तर्वस्तु र वस्तुगत परिस्थिति परिवर्तन भएको छैन, तर बजार कहाँ पुग्यो पुग्यो
उत्पादन छैन, केही पनि छैन र पनि कहाँ पुग्यो
होइन, बजार कहाँ पुग्यो पुग्यो। म आफै अलिअलि यो क्षेत्रको विश्लेषक त अलिअलि हो, म अलिअलि अध्ययन गरेको विषय हो। म यो विषय चाहिँ पहिचान गर्नै सक्दिनँ क्या। म यो मान्छेको मनोविज्ञान होइन, मान्छेको मनोविज्ञान कस्तो हुँदो रहेछ भने आशा देखेपछि उत्साहित हुँदो रहेछन्।
त्यो हावा हुन्डरी आयो जस्तो
अहिले विष्णु पौडेल अर्थमन्त्री हुने, अनि मैले 2-3 दिन अगाडि हेरिरहेको थिएँ, विष्णु पौडेल अर्थमन्त्री हुन्छन् हुँदैनन् केही साथीहरू सोध्नुहुन्थ्यो। अनि अर्थमन्त्री भयो भने के हुन्छ भनेर सोध्थेँ, अर्थमन्त्री भयो भने सेयर बजार चाहिँ माथि जान्छ भन्नुहुन्थ्यो। कसरी जान्छ अर्थमन्त्री बन्ने बित्तिकै सेयर बजार माथि भनेर सोध्थेँ। त्यो त मनोविज्ञान रहेछ नि त, आशाको किरण रहेछ नि त।
मनोविज्ञान देखियो।
आशाको किरण कहाँ पुगेको छ नि त बजार व्यवस्था प्रणाली। बजार व्यवस्था प्रणाली त्यसरी जानु एउटा सृजनात्मक होला। हुन त मौद्रिक नीतिले पनि अलिकति सम्बोधन गर्यो, त्यसले हाम्रो समग्र अर्थव्यवस्था प्रणालीलाई अलिकति लिभरेज गरेको छ। मौद्रिक नीतिले अलिकति हिजो अस्ति अलिक क्लोज थियो इकोनोमी, त्यसलाई अलिक ओपन बनाइदिएको छ। अनि त्यो पार्ट पनि एउटा पार्ट होला। अनि अर्को चाहिँ यो अहिले फेरि यसले अर्को चुनौती त ल्याउँछ नि, हेर्नुहोस्। फेरि हाम्रो चाहिँ उत्पादन, हामीले उत्पादन अघि उपयोगिता भनेको थियो नि, धनको उपयोगिता उत्पादनसँग जोड्यौँ भने राज्य समृद्ध बन्छ। नत्र एउटै इकोनोमी कहिले यता ढल्किया छ, कहिले उता ढल्किया छ, अनि कहिले यो मतलब उत्साहित ढङ्गले एउटा अगाडि बढाएको छ, कहिले निरुत्साहित ढङ्गले सकिने स्थिति बन्छ। त्यो किनभने हाम्रो उत्पादन प्रणाली र हामीले आयात प्रतिस्थापन र निर्यात प्रवर्धनको रणनीति योजना बनाउन सकेनौँ भने यो दीर्घकालीन हुँदैन। त्यो पार्टमा मलाई लाग्छ अहिलेको सरकारले केही केही कन्ट्र्याक्ट फार्मिङका कुरा ल्याएको छ, अनि सानसाना उद्यमशीलताको विकासको प्रवर्धनको कुरा ल्याएको छ, कि त्यो अस्तिको बजेटरीलाई रिफर्म गर्ने खालको कुरो जुन अगाडि बढिरहेको छ। अहिले अस्ति अर्थमन्त्रीसँग बस्दा पनि उहाँले भन्दै हुनुहुन्थ्यो, त्यो यो पार्टमा चाहिँ हामी तपाईँहरूले पनि ध्यान दिनुहोस्, हामीलाई निर्देशन गर्दै हुनुहुन्थ्यो। त्यो केही केही सुधार उन्मुख छ कि जसरी सहकारी क्षेत्र सुधार उन्मुख छ त्यसरी नै हाम्रो अर्थव्यवस्था र सामाजिक प्रणाली, राजनीतिक विचारधारा र संस्कृति दुइटै फरक फरक, एउटा अर्थव्यवस्था र सामाजिक प्रणाली यो पनि सकारात्मक ढङ्गले जाँदैछ, अर्को राजनीतिक विचारधारा र संस्कृति यो सकारात्मक ढङ्गले गयो भने मलाई लाग्छ हामी परिवर्तन गर्छौँ कि फेरि यो मतलब एउटा डिप्रेसनको युगबाट हामी फेरि अर्को रूपान्तरित युगमा पुग्छौँ कि।
अर्थात् राजनीतिक अस्थिरताको कारण मात्रै हो त यो मुलुकको आर्थिक अवस्था कमजोर हुनु?
जवाबदेहिता, राज्यको जवाबदेहिता कमजोर भयो, राज्यको जवाबदेहिता कमजोर भयो। अर्को चाहिँ राज्य सरकारले कहिल्यै यो जिम्मेवारी लिएन। हामीले देख्छौँ त अघि यत्रो यो सहकारी मात्रै होइन नि त समस्या त। सरकार अघि हामीले ऐनका संशोधनका कुरा, ऐनको संरचनाको कार्यान्वयनका कुरा उठायौँ नि, यो सहकारीको मात्रै समस्या होइन नि, वित्तीय क्षेत्रका सबै अङ्गहरूमा समस्या छ। राष्ट्र ब्याङ्कले वित्तीय स्थिरता कायम राख्न सकेका छैन, प्रक्षेपण भएका कुराहरू कति कति कुरा संशोधन गर्नु परेको छ, भनेको लक्ष्य हासिल गर्न सकेका छैन नि।
होइन, लक्ष्य हासिल गर्न सकेकै छैन। त्यो यहाँले भन्नुभयो, हामीले एउटा सहकारी विज्ञ यहाँ भएको हुनाले हामीले अलिक बढी सहकारीका विषयमा केन्द्रित भएर छलफल गऱ्यौँ। त्यो सहकारी पनि एउटा आर्थिक पक्ष हो, तर समग्र मुलुकको आर्थिक अवस्था अहिले पनि जर्जर, निकै अप्ठ्यारो अवस्थामा छ।
पक्ष हो, ठिक हो।
सरकारले त्यो जर्जर अवस्थालाई एउटा पोजिटिभ वेमा लाने भनेर भनेको छ, तर जुन खालको राजनीतिक अवस्था छ, जुन खालको राजनीतिक अस्थिरताको त्यो जड छ नि, त्यो जारी नै छ अहिले पनि।
टङ्क सर यसो हो, होइन, टङ्क सर यसो हो कि राजनीतिक स्थिरता भयो भने वित्तीय स्थिरता हुन्छ।
हजुर,
पहिलेको राजनीतिक स्थिरता जरुरी थियो हाम्रोमा। अब यो वृत्तमा मलाई छलफल नल्याएको भए हुन्थ्यो। मलाई के लाग्थ्यो भने यो राजनीतिक स्थिरताको निम्ति ठुला दलहरू एक ठाउँमा आउने खालको स्थिति बनिरहेछ नि, कतै कतै बाइपार्टी सिस्टमको कुरा अगाडि बढिरहेछ। मैले हिजो अस्ति देख्दै थिएँ होइन, त्यसको लागि त वित्तीय यो राजनीतिक स्थिरताको निम्ति त राष्ट्रपति प्रणाली पनि ल्याउनुपर्छ त, कार्यकारी राष्ट्रपति प्रणाली ल्याउनुपर्छ। हिजो अस्ति अब छलफल आउनु थालेको छ, अनि होइन कार्यकारी प्रधानमन्त्रीको आउनु थालेको छ।
हो, कार्यकारी राष्ट्रपति या कार्यकारी प्रधानमन्त्री
ठुला दलहरू बाइपार्टी सिस्टम जाउँ भनेका छन्, चाहे त्यो संसदीय शासन प्रणाली नै अवलम्बन गरेको बेलायतमा हेरौँ होइन, अब कार्यकारी राष्ट्रपति अवलम्बन गरेको अमेरिकामा हेरौँ, बाइपार्टी सिस्टम त देखिया छ। इभन ठुलो ह्युज डेमोक्रेसी भनेको सबभन्दा ठुलो डेमोक्रेसी देखिएको भारतमा पनि त्यो खालको कुरो देखिया छ। अलि अगाडि चाहिँ अलि एउटा ढङ्गको स्थिति थियो, फेरि बाइपार्टी सिस्टम अलिक ग्रुमिङ भएको स्थिति हामी देखिरहेछौँ। भनेको संसारमा हरेक विषयको अल्टरनेटिभ हुन्छ, स्कुल अफ थट हुन्छ भनेर एउटा प्रक्रिया सुरु भएको होला। हाम्रोमा वित्तीय यो राजनीतिक स्थिरताको निम्ति पहल कदमी संविधान संशोधनसम्म पुग्ने स्थिति बनाएको छ। त्यो पुग्दा त्यहाँसम्म पुग्यो भने त त्यसलाई आशा मान्नुपर्छ। त्यसमा पनि अहिले ठुला दलहरूले चाहिँ यो ठाउँमा पुग्दा राजनीतिक स्थिरता, राजनीतिक स्थिरताको कारणले गर्दा आर्थिक स्थिरता, आर्थिक स्थिरताको कारणले गर्दा उत्पादकत्व वृद्धि, उत्पादकत्व वृद्धिको कारणले गर्दा राष्ट्रिय समृद्धि, यसरी जान सकियो भने त साँच्चै हामीले अपेक्षा गरे अनुसारको त्यो 2100को लक्ष्य हासिल गर्नलाई सहज हुन्छ कि। हामी समृद्ध नेपाल सुखी नेपाली भनेका छौँ, त्यो राष्ट्रिय सोच हो। कतै कतै फेरि कस्तो भ्रम छ भने त्यो कुनै एउटा व्यक्तिको हो कि भन्ने भ्रम पनि छ। 15 योजनाले त्यसलाई राष्ट्रिय सोच बनाएको छ, त्यो सबैको साझा सोच हो नि त, राज्यको सोच। त्यहाँनिर पुग्न सक्यो भने त त्यसको निम्ति एउटा बलियो आधार सिर्जना सहकारी हो। यो सबै समग्र किन भनिरहेको भने नेपालको संविधानले सामाजिक एकताको अर्थतन्त्रका तीनटा आयामहरू भनेको छ, सार्वजनिक, निजी र सहकारी भनेको छ। सामाजिक एकताको अर्थतन्त्रभित्र तीनटा आयाम छन्, त्यो तीनटा आयाममध्ये एउटा आयाम सहकारी हो। सहकारीको विषयमा तपाईँले यति लामो आज हामी संवादमा छौँ र यति निष्कर्षमा बुलेटमा कुरा गरेका छौँ। हामीले अहिले प्राधिकरणको गठन अथवा नियामक निकायको गठन, ऋण कर्जा असुली न्यायाधिकरणको गठन, कर्जा सूचना केन्द्रको गठन, प्रवर्धन कोषको कार्यान्वयन, सहकारी प्रवर्धन कोष भन्ने छ, प्रवर्धन कोषको कार्यान्वयन, स्थिरीकरण कोषको प्रभावकारी सञ्चालन, अनुगमन प्रणालीलाई प्रभावकारी चुस्त बनाउने विषय, अनि त्यो भित्र संरचनाका ढङ्गले बचतको र ऋणको सुरक्षाको व्यवस्थापन, यी सबै खालका कुराहरू सबै डकुमेन्टेसनको हिसाबमा तयार भएको छन्। अनि अहिले अब यो सबै श्रृङ्खलालाई हामी एउटै बास्केटबाट समाधान गर्ने खालको कुरोमा अहिले मन्त्रीसँग 10 बुँदामा 10-12 बुँदामा हामी एउटा निष्कर्षमा पुगेका छौँ। यो निष्कर्षमा पुगेको कुरो ठ्याक्कै जनताको बिचमा पस्किन सक्यौँ भने फेरि पुनर्जागरण अभियान सहकारीको
पस्किने गरी, जनताको बिचमा पस्किने गरी हामीले व्यवहारमा कार्यान्वयन गर्न सक्छौँ सक्दैनौँ भन्ने पनि त पाटो होला।
होइन, हामीले आधार तयार गरेका छौँ, यथेष्ट आधार तयार गरेका छौँ।
आधार बनाएको छ,
त्यो आधारको आधारमै टेकेर निष्कर्ष होइन, आधारमै टेकेर निष्कर्षमा पुर्याउनु खोजेका छौँ।
बन्न सकिन्छ भन्न।
प्रधानमन्त्री त्यसै यो विषयमा उत्साहित भएर हामीसँग आउनु भएन नि त, हामीले आधार दिएका छौँ। प्रधानमन्त्रीलाई पहिला हामीले गएर के भन्यो भने यी आधार तयार भएका छन्, तपाईँले निष्कर्षमा पुर्याइदिनु पर्यो भन्दा उहाँले त यो आधारमा म कन्भिन्स छु, तपाईँहरूसँग म यो छुट्टै विषय छुट्टै छिट्टै बस्छु भन्नुभएको छ। फेरि पनि सम्भवतः छिट्टै बस्ने खालको कुरो चाहिँ अहिले सादा घोषणा तयार हुँदैछ, त्यस पछाडि पनि उहाँहरूसँग बस्न पाइएला। हामीले साँच्चैकै यो समाज बदल्नलाई जनताको पैसाको सुरक्षाको निम्ति, अनि सहकारीको प्रभावकारी सञ्चालन कुशल व्यवस्थापनको निम्ति, अनि वित्तीय सूचकाङ्कहरूलाई परिपालना गर्नको निम्ति सहकारीहरू सक्षम र काबिल बनाउनको निम्ति पनि हामी लागि पर्न सक्यौँ भने यो यो यो
गर्न सकिन्छ भन्ने छ। अर्थात् जति पनि सहकारी क्षेत्रमा लगानी गरेर ती पीडित बनेका छन्, जोखिममा रहेका छन्, तिनले राहत पाउँछन् भन्ने आधार
पाइसके तिनीहरूको त आधार तयार भइसक्यो। त्यो विषयमा नजानु न अब।
तयार भयो, तर व्यवहारमा जाने स्थिति बनाएको छैन नि त।
होइन त्यो त टङ्क सर एउटा
अर्थात् हामीले विश्वास, तपाईँ एउटा विज्ञको हैसियतले भन्दाखेरि
टङ्क सर मैले यहीँनिर हजुरको मनोविज्ञान बुझाएको छु कि मैले।
तपाईँको कुरा सुनिरहँदाखेरि ती जनता, ती पीडितले अब ए राहत पाइन्छ कि भन्ने विश्वसनीय आधार बनो भन्ने यहाँलाई लाग्यो।
तपाईँलाई कति कति धेरै पीडा भएको कि तपाईँलाई, जनताको पीडा तपाईँले भित्र अनुभूति भयो नि त तपाईँलाई।
हजुर हजुर,
त्यो तपाईँलाई मात्रै होइन, आम रूपमा जनता एउटा विद्युत वर्गलाई भएको छ। त्यो जनताको सुख दुःखले सिर्जना गरेको पैसाको सुरक्षा कसरी गर्नुहुन्छ भन्ने तपाईँको त्यो पटक पटकको जिज्ञासा नि। मैले अघि भने त राज्यको उत्तरदायित्वको कुरो, त्यो विषयमा हामी पनि त्यतिकै चिन्तित छौँ, हामी पनि गम्भीर छौँ। मलाई लाग्छ त्यो विषय एउटा ढङ्गले निकासामा राज्य पुगिसकेको छ। अब त्यो निकासालाई कसरी कार्यान्वयन गर्छ भन्ने विषयमा तपाईँको क्वेसन हुनुपर्छ। राज्यले 5 लाखसम्मको त बचतको सुरक्षा गरिदियो त बाबा, बोलिसक्यो त, कसरी?
त्यही त मैले भने व्यवहारमा कार्यान्वयन गर्ने स्थिति र तिनले राहत हुने स्थिति, राहत पाउने स्थिति बन्छ बन्दैन भन्ने कुरा मात्र।
हो हो, त्यसको निम्ति हामीले अस्ट्रेलियन न्यायाधिकरणको कुरा गऱ्यौँ, त्यसको निम्ति हामी सूचना केन्द्रको कुरा गऱ्यौँ, त्यसको निम्ति सुशासन प्रवर्धनको कुरा गऱ्यौँ। यसको अघि मैले भनेका 5, 8, 7, 8वटा संरचना छन् नि, त्यसको निम्ति आधार तयार गरेर न हो, जनताको पैसाको रक्षाको निम्ति, सुरक्षाको निम्ति हामीले त्यो आधार तयार गरे हो। त्यसैले हामीले अन्त्यमा के भन्यौँ भने, हामीले के भन्यौँ भने त्यो विश्वस्त हुनु पऱ्यो, विश्वस्त हुनु पऱ्यो।
अब विश्वस्त भए हुन्छ होइन त? हुनु पर्यो,
अनि विश्वस्त भइरहँदा चाहिँ हामीले सबभन्दा महत्त्वपूर्ण कुरो अब के हो सुधार भन्दा सिद्धान्तलाई परिपालना र सिद्धान्तको रक्षा, सहकारीका सिद्धान्तको रक्षा गर्ने, सहकारीका सिद्धान्तको परिपालना गर्ने, परिपालना गराउने खालको कुरामा राज्य उत्तरदायी हुने, सिद्धान्तको रक्षा गर्ने अभियन्ता जिम्मेवार हुने, अनि त्यसको कार्यान्वयन गर्नेमा संस्थाहरू उत्तरदायी हुने भने अनि यो नयाँ उचाइमा पुग्न सक्छौँ। यो विषयमा एकदम माथि सतह, माथि शीर्ष निष्कर्षको कुरा गर्ने, जिनिथको कुरा गर्ने, टपको टुप्पोको कुरा गर्ने भने यो तिनवटा आधार हो। यो तिनवटा आधारलाई माथि लिएर जाने, अघि भनेका संरचनागत रूपमा यो संरचनाहरू बनाउँदै जाने जग यथेष्ट छ। 75 लाख नागरिकहरू जोडिएको जग छ, 31,000भन्दा बढी सहकारी संस्थाहरू सङ्गठित भएको जग छ। जग त सानो छैन नि, त्यो जगमा टेकेर समृद्धिको यात्रा तय गर्नुपर्छ भन्ने नै हो,
गर्न सकिन्छ,
गर्नुपर्छ।
गर्न सक्नुहोस्। यहाँ पनि एउटा नेतृत्व भएको हुनाले शुभकामना पनि छ।
यहाँको ऐक्यबद्धता रहनुपर्छ, भाष्य परिवर्तन गर्नुपर्छ। त्यो भाष्य परिवर्तन गरेर समृद्धिको यात्रामा सहयात्रा गरौँ। धन्यवाद,
धन्यवाद, यहाँको समयका लागि विशेष धन्यवाद।
धन्यवाद यहाँलाई।
आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा आज हामीसँग अतिथि हुनुहुन्थ्यो नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ नेप्सकोनका पूर्व अध्यक्ष, राष्ट्रिय सहकारी महासङ्घका सञ्चालक परितोष पौडेल। कार्यक्रम विशेष समयको निर्धारित समय सकिएको छ। प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै म टङ्क पन्त बिदा हुन्छु। नमस्कार।